ल साथीहरू, अहिले चाहिँ म फेरि सिन्धुली गढी सानो गढी जाने बाटो, सिन्धुली गढीको सानो गढी जाँदैछु। उकालो चढ्दैछु साथीहरू, यहाँबाट उकालो उकालो रहेछ, ठिकै छ, माथितिर रहेछ। सानो गढी चाहिँ कस्तो छ, टक्क माथि गएर एक्सप्लोर हानिन्छ है साथीहरू, टक्कसँगले। ल माथि गढीमै भेटौँला। ल साथीहरू, सानो गढी चाहिँ यही रहेछ। टक्क म्युजियम चाहिँ त्यहाँ तल रहेछ। ठिक छ, अब सानो गढी यही रहेछ। अब हामी खासै केही रहेछ यता चाहिँ, सानो गढी यहाँ रहेछ। अब खास मेन चाहिँ अब तल्लो बाटो रहेछ, म चाहिँ अब तल्लो बाटो जान्छु। यहाँ खासै केही छैन रहेछ, यो सानो गढी भनेर सानो यस्तो रहेछ। एउटा माथि के हेर्ने रहेछ त्यति साथीहरू। अहिले पुरै धुम्मिया छ, त्यो नहेरौँ। टक्क अब म तल्लो बाटो जान्छु, तल्लो चाहिँ जान्छु। अब मेरो तल छ क्या स्पेसल चाहिँ। ल है साथीहरू, एकैचोटि तलको गढीमा भेटौँला, ठुलो गढीमा। यो सानो गढी रहेछ नि त, ठुलो गढीमा भेटौँला है साथीहरू। ल साथीहरू, अहिले चाहिँ म ठक्क यहाँ सङ्ग्रहालय प्लस ठुलो गढी जाँदैछु साथीहरू। यहाँ रहेछ मेन घुम्नुपर्ने ठाउँ चाहिँ यहाँ हो नि त खासमा। म जाँदैछु साथीहरू। है त के के रहेछ यसो हेरौँ न हामी पनि सबै, म देखाउँदै जान्छु। ल साथीहरू, यहाँ यसो खेल्ने ठाउँ पनि रहेछ, बोलाउने ठाउँ। ल जेल घर र अदालत रे पहिलाको। यहाँ यस्तो रहेछ, बन्द रहेछ, खासै नदेखिने रहेछ। अब उता चाहिँ अहिले त्यताबाट हेरौँ ल।
गढी घुमेर हेर्दा।
लोकगायक कृष्ण विक्रम थापा उहाँले गाउनुभएको क्या अरे, सिन्धुली गढि घुमेर हेर्दा भन्ने। ल साथीहरू, यो पुरा यस्तो रहेछ नि त, पहिलाको कारबाही यस्तो हुन्थ्यो क्यारे, नियम कानुन जेल यस्तो हुने रहेछ साथीहरू। अघि भनेको थिएँ नि त्यो जेल धार यस्तो जेल यस्तो हुने रहेछ है साथीहरू। ल पहिला भित्र रहेछ जेल चाहिँ, उता भित्रभित्र छ, माथि चाहिँ हेर्ने ठाउँ हो क्यारे साथीहरू, पुलिसहरूले डुली डुली यस्तो रहेछ टक्क। फोटो हान्ने रहेछ। यस्तो छ है साथीहरू। ल नजरा गढी युद्ध सङ्ग्रहालय अरे। ल सङ्ग्रहालय चाहिँ यहाँ रहेछ। यहाँ भिडियो गर्नु दिन्छ दिँदैन भन्ने कुरा हो साथीहरू। आउनु चाहिँ आइयो। यहाँ सङ्ग्रहालय स्मारक पार्क तल ठुलो गढी, त्यो उकालो अघि देखाएको थिएँ मैले, त्यहाँबाट चढेर जानुपर्ने होला। यहाँ चाहिँ यस्तो रहेछ, माथि के रहेछ, काजी वंशराज पाण्डे यस्तो रहेछ साथीहरू। के हो, खजान्ची वीरभद्र उपाध्याय, श्री हर्ष पन्त शिकार यस्तो रहेछ साथीहरू। हेरौँ के के छ यहाँ। अब हल रहेछ, सङ्ग्रहालय चाहिँ यहाँ रहेछ क्या। ठिक छ साथीहरू, सिन्धुलीगढी वार म्युजियम रे नि त। ल एउटा खाचा हान्ने यहाँनिर ल भित्र होला यति सङ्ग्रहालय चाहिँ खासमा धुप रहेछ यहाँ चाहिँ। ल यस्तो रहेछ खच्याक। ल यस्तो खालको रहेछ नजरा, दामी रहेछ साथीहरू। ल घुम्नलाई चाहिँ मासतिर जाउँ।
ल साथीहरू, भित्र सङ्ग्रहालय पनि घुमेर आइयो, तर भित्र फोटो भिडियो not allowed, त्यही भएर खिच्नु पाइएन साथीहरू। अब म जाँदैछु माथि ठुलो गढी, यो उकालो उकालो जानुपर्ने रहेछ ठुलो गढी चाहिँ। अब माथि ठुलो गढी जाँदैछु साथीहरू, माथि चाहिँ खिच्न पाइन्छ होला। यहाँ सङ्ग्रहालयमा चाहिँ पाइँदैन रहेछ फोटो भिडियो, त्यही भएर अब यहाँ तोप राखेको रहेछ साथीहरू, तोप। ल म्युजियम नजारा यस्तो छ साथीहरू। यहाँ हाम्रो पृथ्वीनारायण शाह हुँदो रहेछ। मेरो सानो दोषले आर्जेको मुलुक होइन सबै जातको फुलबारी हो, सबैलाई चेतना भया। श्री 5 पृथ्वीनारायण शाहको दिव्य उपदेश साथीहरू। माथि गढी चाहिँ यहाँबाट जानुपर्ने रहेछ साथीहरू, उकालो। ल पाइने प्रमुख वनस्पतिहरू यहाँ रहेछ साथीहरू, के के हो। त्यस्तै गरेर यता अब यो सानो सानो अक्षर रहेछ, खासै देखिँदैन होला। अब यो उकालो ठाडो उकालो हान्नुपर्ने भयो त साथीहरू। ला लाउरे भिड त हान्ने थियो, अब आज हानिन्छ खास घर हिँड्या मान्छे। त्यो ठाडो उकालो हान्दा त आम्मामा यस्तो बनाएर रहेछ नि त पहिला साथीहरू, त्यत्तिकै डेन्जर हुन्छ नि त नेपालीहरू, वीर गोर्खाली त्यत्तिकै हुन्छ त। खैरीहरू त फ्याक फ्याक भइहाल्छ नि यहाँ माथि उकालो त कहाँ सक्छ त दुश्मन त। माथिबाट यहाँ उकालो चढ्दा चढ्दा ब्ल्याङ ब्लुङ। ल साथीहरू, अब एकैचोटि माथि भेटौँ है त। ल ठुलो गढी चाहिँ यही रहेछ साथीहरू, ठुलो गढी। ल सर्लक्क घुमौँ एक राउन्ड ठुलो गढीमा। थाक्यो नि त उकालो, त्यो उकालोबाट साथीहरू। यस्तो रहेछ माथि। ल गर्वको साथ नेपालको झन्डा फरफराइरहेको छ साथीहरू। यस्तो रहेछ सिन्धुली गढी, ठुलो गढी चाहिँ यही रहेछ साथीहरू। माथि चढेको छ अघिको सानो गढी, यो चाहिँ ठुलो गढी रहेछ साथीहरू। ल यस्तो खालको रहेछ साथीहरू सिन्धुली गढी, ठुलो गढी चाहिँ यही रे। अहिले त सिमेन्ट लगाएको रहेछ, त्यतिखेर त सिमेन्ट लगाएको थिएन होला क्यारे। के हो यो त पुरै तल पोखरी रहेछ त्यतिखेर, त्यतिखेर पानी खाने हो क्या हो यो ट्याङ्की, के के हो थाहा भएन। जस यहाँ गहिरो पोखरी रहेछ एउटा, अब अलिक म्यानेज गरेर राखेको रहेछ साथीहरू। यो नेपालको झन्डा। ल सिन्धुली गढी यही रहेछ साथीहरू, ठुलो गढी सानो गढी देखियो। अब लगभग सिन्धुली गढी पनि सक्यो घुमेर, अब घर लाग्नुपर्छ। यहाँ के भनेको छ, ऐतिहासिक महत्त्व रहेको यस सिन्धुली गढीमा गोर्खाली वीर योद्धाहरूले अङ्ग्रेज फौजलाई परास्त गरेको 250औँ विजय उत्सव वर्ष गाँठको अवसरमा गणतन्त्र नेपालको प्रथम महिला राष्ट्रपति सम्माननीय श्रीमती विद्यादेवी भण्डारीज्यूबाट झन्डोत्तोलन कार्य सुसम्पन्न भएर 74 सालमा भएर रहेछ। झन्डा चाहिँ यही रहेछ साथीहरू। ल यस्तै रहेछ गढी, सिन्धुली गढी साथीहरू। ल है त साथीहरू, गढी घुम्यो, अब के चाहियो र? यो माथि पनि चढौँ। यो यस्तो रहेछ, 360 हेरौँ सर। ठुलो गढी हो है साथीहरू, यो चाहिँ पुरै बार भेर गरेर रहेछ नि त, खतरा रहेछ नि त। अनि यस्तोमा त कहाँ आउँछ नि त उकालो, त्यो अघि उकालो फ्याक फ्याक बनाइसक्यो साथीहरू। अनि यहाँबाट ढुङ्गा पल्टाइसकेपछि काम सक्यो, काम पुग्यो। ल साथीहरू मजाले चिसो चिसो छ, हुस्सु लागेको छ मजाले। ल साथीहरू, ल ठुलो गढी पनि घुमेर सकियो, यति रहेछ।
ल है साथीहरू, अब यहाँबाट फेरि ओह्रालो, यो उकालो खतरा हो कि आमामा, ल हेर्नु सिधै तल साथीहरू। ल गढी यही रहेछ, स्पिड झर्नु पऱ्यो, ओह्रालो हान्नु पऱ्यो नि साथीहरू, चाहिँ यो पनि नभएको ला रे त। ल यस्तो डेन्जर छ उकालो, अनि खैरे त कहाँ सक्नु हो, खैरे त गु भइहाल्यो नि भनेर भन्थ्यो हाम्रो बाजुले, त्यस्तो गु भइहाल्यो। ल नजरा यस्तो छ साथीहरू। अब धन्यवाद भनेर तल लेखिसकेको रहेछ। अब धन्यवादै हो आजको भिडियो पनि साथीहरू, यति हो, खासै केही छैन। अब ऐतिहासिक ठाउँ हो, जे भए पनि बाटोमा पर्दाखेरि यसो घुमिदिएको। ल यो भिडियोको लागि पनि यति नै साथीहरू है त। ल।